नमस्ते सबैजनालाई है, र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ देख्न सक्नुहुन्छ मेरो बुढी, ऊ चाहिँ अब स्कुल जाँदैछ। अन्त म चाहिँ कहाँ जाने भन्दाखेरि आज चाहिँ जाने हामी खरसाङ गिद्धे। किन भन्दाखेरि त्यहाँनिर चाहिँ मरौ छ नि त, त्यही भएर अब त्यहाँ मरौमा जाने। मरौको चाहिँ भ्लग गर्दिनँ, एकछिन बाइक अफ गरिहाल्छु होला पहिला हो, त्यही भएर अब मरौको भ्लग गर्दिनँ। त्यही भएर चाहिँ अब त्यहाँनिर जति पनि अब भ्यूहरू छ, साइट सिनहरू छ, अब यसो हेर्दै अब जग्गा जग्गा अब रोक्छु होला सायद है, रोकेर चाहिँ अब तपाईँहरूलाई देखाउने। र आजको दिन चाहिँ अब एकदमै ज्यादा दामी भएको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी घाम लागिरहेको छ। हाम्रो मामा हुनुहुन्छ यहाँ। हेलो मामा, गुड मर्निङ।
Good morning.
खै बहिनी?
ओ बहिनी भित्र ब्रेड खाँदैछ,
ओ हाम्रो नानी पनि यहाँ बसिरहेको रहेछ, मेरो साथीको छोरी। ऊ बाउ चाहिँ फेरि सुतेर हो यति छन् यहाँ। बहिनी आइसला, के गरेको?
ब्रेड पक्रेर
म पनि खान्छु, म पनि खान्छु यहाँ, मलाई पनि देऊ, मलाई पनि देऊ, मलाई पनि देऊ, म पनि खान्छु यहाँ, यहाँ देऊ, यहाँ देऊ।
अघि पक्रेन हुँदैछ हुँदैछ
नि दिएको हेर्नु न, मलाई दिएको अरे बहिनीले।
यस्तो ज्ञानी कहाँ पाउनु नानी,
ना मेरो बहिनी ना,
कहाँ पाउँछ यस्तो ज्ञानी नानी?
बहिनी हेर, हेलो भन्ने, हेलो हेलो, ए मलाई हेलो हेलो भने, हेलो, खै हात मिलाएको, हेलो।
अघि नपक्रेर तिमीले हो, तिमीले अघि नपक्रेर मन दुखायो मेरो बहिनीले।
ल हो गएको ल, बाई बाई Bye bye.
ऊ बाई बाई रे।
अन्त अहिले देख्न सक्नुहुन्छ म चाहिँ माथि मम्मीहरूकोमा आइपुगेँ हो। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम्मी हेलो भन्नु। हेलो। अन्त यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ हो। अङ्कल चाहिँ खैनी मार्नु हुँदो रहेछ नि त। Hello uncle. ल अब चाहिँ सिधै अब माथि गाडी भएकोमा जाने, गाडी चाहिँ ऊ तल छ हो। अब यसो कोल्ड स्टार्टहरू हानेर चाहिँ अब सिधै खरसाङ जाने। तपाईँहरूलाई अब बाटोमा राम्रो राम्रो भ्यू देख्यो भने चाहिँ म रोकेर तपाईँहरूलाई देखाउने छु हो। लु गाइस, हामी चाहिँ अब फाइनली खरसाङ पुग्यो होइन। खरसाङ पुगेर चाहिँ पछाडि नै मलाई एउटा साथी पाएँ मैले हो। यसलाई बिस्कुट किन्दै मैले हो। पछाडि दङ्गाउँदो रहेछ नि त यसले, अब झुन्डेर किसिम गऱ्यो गाडीबाट झर्नु बित्तिकै। त्यहाँ बिस्कुट किनिदिएको। ए यहाँनिर हामी चाहिँ अब म्युजियम आइपुग्यो कि, तर सायद बन्द रहेछ आज। देख्न सक्नुहुन्छ पहिला चाहिँ अब सुभाष चन्द्र बोस यहाँनिर बस्थ्यो अरे, बोजूले भन्नुभएको भर्खर हो। ए यस्तो रहेछ जग्गा, एकदमै ज्यादा दामी। क्यामेरा पो अलिकति ढोङ्गेको भयो त मेरो, अलिकति भए पनि क्लियर भयो अहिले हो। यस्तो रहेछ जग्गा। म्युजियम त हामी हेर्नु पाइनँ, अब सिधै माथि भ्यू पोइन्ट जाने है। अन्त तपाईँहरूलाई एउटा चिज देखाउने छु। यहाँनिर चाहिँ मजाले सुनाखारी फुलिरहेको रहेछ है, पहिलो। यहाँ चाहिँ अब एकदमै ज्यादा दामी जग्गा रहेछ, यहाँ हेर्नुहोस्। यो चाहिँ अब खरसाङ भ्यू पोइन्ट आइपुग्यो हामी चाहिँ हो। माथिको चाहिँ हेर्नु पाइनँ। यहाँनिर चियापत्तीहरू टिप्नु हुँदो रहेछ हो। यस्तो छ है खरसाङको भ्यू। आम्मा हो, अलिक अब हेरौँ तलसम्म के रहेछ। यहाँ चाहिँ रोपवे बनिँदो रहेछ नि त हो, त्यसको पनि भिडियो देखाउने छु तपाईँहरूलाई म। यो चाहिँ अब खरसाङको भ्यू, हावा पनि एकदमै ज्यादा दामी। अनि त्यहाँ रोपवे अब बनिँदो रहेछ, रोपवे। यी यस्तो रहेछ है। अम्बो कत्रो आएको हावा, दामी आउँदैछ हावा पनि हो। अनि त्यहाँनिर चाहिँ यस्तो रहेछ।
तपाईँलाई देखाउनु न त।
मलाई देखाउने यस्तो भनेको देख्दैछ। अनि यहाँनिर चाहिँ यस्तो रहेछ है। यो चाहिँ सायद अब कम्प्लिट नभइरहेछ हो, सायद फ्युचरमा चाहिँ कम्प्लिट हुने रहेछ।
यहाँ मेरो दादा खेल्नु भएको थियो कम्पिटिसनमा,
के को?
त्यो उयो त्यो मास्क लगाएर त्यो सबै कम्प्लिट गर्ने, अन्त लड्नु भयो, लड्नु भएको थिएन, जित्नु भयो कि फेरि सेकेन्डमा खेल्दा चाहिँ जित्नु भयो।
ए ए यस्तो रहेछ है। अबको 4-5 सालमा आउनु भयो भने चाहिँ सायद तपाईँहरू यहाँ रोपवे पनि उयो गर्नु सक्नुहुन्छ हो। यहाँ यस्तो छ है। ए यस्तो छ है रोपवे चाहिँ अब कहाँसम्म बनिने हो त्यो चाहिँ थाहा छैन। म पनि अब यता चाहिँ फर्स्ट टाइम आएको यहाँनिर चाहिँ यो भ्यू पोइन्टमा चाहिँ होइन। अन्त यहाँबाट भ्यू अम्बो कस्तो डरलाग्दो हाइट भने नि। अब यहाँबाट उहाँबाट चाहिँ अब प्लेन साइड अब सिलगढी सुरु हुन्छ, त्यहाँबाट चाहिँ अब यहाँदेखि यता चाहिँ अब खरसाङहरू रहेछ नि त। ए खरसाङको भ्यू चाहिँ यस्तो छ। हाइट हेर्नुहोस् कतिको अल्गोमा चाहिँ छु अब हामी चाहिँ। अब यहाँनिर चाहिँ अब ऊ तल तल अब सिलगढीहरू चाहिँ यत्रो यत्रो देख्दैछ। गाडीहरू चाहिँ कहाँनिर गएको होला है। ए बाटोहरू पनि अब एकदमै ज्यादा दामी हो, हावा पनि अब यस्तो दामी आइरहेको छ नि।
वाउ, मैले हावा आउँछ भनेको थिएँ।
इस एकदमै गाडीहरू हावा दामी आउँदो रहेछ है बहिनी। ऊ यहाँ माथि जानु मन लाग्यो नि त मलाई चाहिँ। यहाँनिर चाहिँ अब जग्गा पनि रहेछ, जाने बाटो पनि रहेछ कि, तर अब त्यहाँ तल चाहिँ नजाने नि त हामी, गाडी माथि छोडेको छ हो। ए भ्यू अलिकति अब मजाले घाम लागेको भए झन् दामी हुन्थ्यो।
दादा हामी नजा भनेको।
नजाउँ नजाउँ गाली। यहाँनिर चाहिँ उयोहरू हेर्नु न, बहिनीले अब कुटाइ खाने पनि रहेछ हो घर गएर। यहाँ चाहिँ हामी अब रोपवेको तल आइपुग्यो हो। अम्बो यहाँबाट भिड हेर्नु न, यहाँ अलिक अगाडि जान्छु ल। अम्बो हावा कस्तो आएको, उडाउने रहेछ नि, बत्तिँदैछु म त अन्त हावाले। यहाँ तलको अघि हामी आएको बाटो चाहिँ यो होला सायद हो, यो उकालो आएको हामी। अब जाँदा पनि त्यतैबाट हो जाने त, यस्तो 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 भएर तल सुकुना होइन के भन्छ सायद सुकुना होला, सुकुना निस्केर चाहिँ जाने हो। यहाँनिर चाहिँ हावा हेर्नु अब कस्तो दामी आउँदैछ, एकदमै फ्रेस हावा। यहीँ रोपवे चाहिँ यस्तो छ हो। यहाँबाट त अन्त कस्तो चिउचिउ चाहिँ हुन्छ होला है। अम्बो हेर्नु न, अब यहाँ डिलमा बसिरहेको छु म हो, यहाँबाट तल भिड हेर्नु त। यहाँनिर सबैजना भ्यू इन्जोय गर्नुहुँदैछ। हेलो भाउजू, कस्तो लाग्यो जग्गा खरसाङ? एकदमै दामी है। अझै यता यत्तिको भ्यू त अब साँच्ची भनेको अहिलेसम्म चाहिँ देखेको थिइनँ क्या मैले, यस्तो दामी अब पहाड मजाको। अब यहाँनिर रोपवे बन्यो भने त झन् अब यहाँको त टुरिस्ट एट्र्याक्सन त हेभी बढिन्छ नि त अब, किनकि अब यो हाइट भयो प्लस होइन कहाँसम्म चाहिँ जान्छ होला सायद ऊ तलहरूसम्म जान्छ होला रोपवे होइन। त्यहाँबाट सोच्नु त अब यहाँबाट सरर अम्बो मुटु कमजोर हुने चाहिँ नआए पनि हुन्छ, किनकि अब यस्तो डरलाग्दो हाइट होइन। अन्त अहिले चाहिँ हामी माथि यहाँ भ्यू पोइन्ट जाँदैछौँ हो। यहाँनिर रहेछ ऊ जिराफ, कहाँ हो यो डियर हौ जिराफ भन्दै यहाँ चाहिँ बिचरा फ्याँक्दैछ यसलाई हो।
ए अँ डियर
अन्त तपाईँहरू यदि खरसाङ आउनु हुँदैछ भने चाहिँ please don't miss this place है। यो चाहिँ अब खरसाङको one of the best view point रहेछ। यहाँबाट चाहिँ अब एकदमै असम भ्यू है। यहाँबाट अब हेरौँ माथि कस्तो छ। यहाँनिर चाहिँ अब यस्तो बस्ने जग्गा रहेछ, तपाईँ यहाँनिर बसेर ड्राई पिकनिक गर्नु सक्नुहुन्छ। तर एकदमै अब यहाँबाट त सनराइजहरू पनि दामी देख्छ होला है मेरो हिसाबले। यहाँबाट यो रोपवेको भ्यू यस्तो छ। अन्त यहाँ यो खरसाङको अब वरिपरिको भ्यू यहाँबाट चाहिँ त्यति खास देख्दैन रहेछ, जतिको यहाँ तल गोलाइबाट देख्यो त्यतिको चाहिँ अब देखेन। ए यस्तो छ। ल आजको गाइड चाहिँ मेरो बहिनीहरू छ दुईजना हो, बहिनीहरूले चिनाउँदैछ। आम्बो जग्गा हेर्नु, यस्तो छ। यो जग्गाको नाम के भन्छ बहिनी?
इगल क्र्याक
इगल क्र्याक है। इगल क्र्याक त अर्को पनि छ है खरसाङमाथि, इगल्स क्र्याक भन्ने चाहिँ अर्को पनि छ यहाँ पनि। आम्बो हेर्नु यो ढुङ्गाहरू हेर्नु।
सबै उछार्दै आउँछ सबै।
अन्त दार्जिलिङको टोय ट्रेन पनि देख्यो आज, यहाँ हेर्नुहोस्। आइसला, तर यो चाहिँ डिजेलवाला रहेछ। गयो दार्जिलिङको टोय ट्रेन पनि। आमामामा हेर्नु ल, यस्तो यसरी कुद्छ है दार्जिलिङमा ट्रेन। अन्त यहाँ भ्यूहरू हेर्नुहोस् यस्तो दामी। लु गाइस, अहिले चाहिँ हामी फर्केको होइन। यहाँ चाहिँ अब ट्राफिक जाम भेट्यो, ट्राफिक जाम छ पुरा आज चाहिँ खरसाङमा। त्यही भएर अब आजको लागि यति नै हो, जति देखाउनु त्यो देखाइहालेँ। Bye bye.